दानजी, स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद, धन्यवाद।
सन्चै हुनुहुन्छ?
म एकदमै ठिक छु।
अब हामी विषयवस्तुमा प्रवेश गरौँ है त।
स्योर।
तपाईँको जीवन परिवर्तनको कथा भनेको ख्रिस्ट येशूमा आउनु पूर्वको कथा र पछिको कथा मैले केही वर्ष अगाडि तपाईँसँग त्यो विषयमा संवाद पनि गरेँ। मलाई थाहा छ, तर दर्शकहरूलाई फेरि पनि हामी रिभिजन अलिकति हाइलाइट सुन्नु पर्ला जस्तो लाग्यो होइन।
स्योर।
यो प्रश्न यसमा मैले के प्रश्न गर्न मन लाग्यो भने तपाईँको लागि सडकमा, सामाजिक सञ्जालमा र सदनमा पनि, नेता पङ्क्तिमा र यो नागरिक पङ्क्तिमा पनि कहिलेकाहीँ एकदमै यो एकदम हेट एउटा वर्ड छ कि हेट स्पिच नै भन्नुपर्छ त्यसलाई।
हो, क्रिस्चियनिटीप्रति।
हजुर, धर्म परिवर्तन गरे, लोभमा परे होइन, लोभ लालचमा परेर यिनीहरूको धर्म परिवर्तन गराइयो भन्ने खालको न्यारेटिभ प्रयोग भएको छ, निकै सुन्न पाइन्छ। वास्तवमा तपाईँले कस्तो अवस्थामा कसरी धादिङमा जन्मिनुभयो है? धादिङको गङ्गा जमुना गाउँपालिका, निकै नाम सुनेको नाम गङ्गा जमुना, अनि पछिल्लो समय तपाईँ काठमाडौँमा परिवारसहित सेवकाईमा हुनुहुन्छ।
गङ्गा जमुना गाउँपालिका।
यही प्रश्नबाट सुरुवात गरौँ।
धेरै धेरै धन्यवाद छ कुमार सर। यस्तो साधारण मान्छेलाई तपाईँको उपहार टिभीको यो सेटमा ल्याएर हामीलाई आफ्नो मनका कुराहरू केही राख्ने यो मौका दिनुभएको छ। परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। गङ्गा जमुना गाउँपालिकाको त्यो एउटा वडा 2, जहाँ अहिले तावल गाउँ भन्ने र हामी चिन्छौँ, तावल गाउँमा मेरो जन्म भयो। र तावल गाउँ चाहिँ यस्तो खालको गाउँ थियो, त्यो एकदमै बुद्धिस्ट एउटा ब्याकग्राउन्डले पुरै अब जरा पक्रेको त्यो ठाउँ। अनि मेरो परिवार पनि सिङ्गो परिवार गाउँ सबै हामी बुद्धिस्ट ब्याकग्राउन्डबाट आएको। यो गाउँमा चाहिँ 2055 सालतिर ठुलो एउटा जागृति भएको छ, ठुलो जागृति भएको छ। अनि त्यो जागृतिले धेरै मानिसहरू त्यो एउटा बुद्धिस्ट त्यो विचारबाट उहाँहरूले कसरी हो थाहा भएन, त्यो जीवित ईश्वरलाई, जीवित परमेश्वरलाई पाउनुपर्छ, मैले उहाँ नै साँचो ईश्वर हुनुहुँदो रहेछ भनेर धेरैजनाले आफ्नो जीवन चाहिँ उहाँमा समर्पण गरे 2055 सालतिर।
2055 सालतिर
त्यही सालको कुरा मेरो बुवाले पनि प्रभुलाई पाउनु भएछ र म आफैलाई पनि अनि उहाँले मण्डलीमा डोर्याउनु भयो। त्यतिखेर मेरो मन मस्तिष्कमा चाहिँ यो बुद्धिस्ट धर्म हाम्रो परम्परा सिद्ध्यायो, क्रिस्चियनिटीले सिद्ध्यायो भनेर ठुलो पिर, ठुलो एउटा यो सिङ्गो संस्कार जोगाउने, यो सिङ्गो परम्परा जोगाउने, हाम्रो धर्म जोगाउने ठुलो ठुलो त्यो चाहिँ म भित्र एउटा ठुलो भार मेरो काँधमा छ है भन्ने जस्तो कता कता त्यस्तो खालको महसुस कसरी भयो थाहा छैन, तर त्यस्तो प्रकारको विचार म भित्र थियो र मलाई मन परेको थिएन।
विद्रोह सिर्जना भएको थियो मनमा।
मण्डलीमा गइरहँदाखेरि मलाई मन परेको थिएन। र मण्डलीमा जाँदै गर्दाखेरि एक दिन मैले साँच्चै येशू हुनुहुन्छ कि हुनुहुन्न भनेर चेक जाँच गर्न मन लाग्यो।
तपाईँ कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर?
यो 9-10 वर्षको उमेरको, 9-10 वर्षको उमेरको हुँदाखेरि यस्तो स्थितिमा गयौँ कि म पूर्ण रूपमा यो विश्वासीहरूलाई अत्यन्तै मन नपराउने, क्रिस्चियन भनिसके पछाडि मलाई टाढैबाट गन्ध आउने, क्रिस्चियन भनिसके पछाडि म भित्र यस्तो खालको त्यो डाहा, यस्तो प्रकारको रिस आउँथ्यो, त्यसको मैले शब्दमा बयान गर्न सक्दिनँ। र पनि मैले कोसिस गरेँ कि येशू साँचो हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुराको जाँच गर्नलाई म एक दिन चाहिँ हामीहरूको त्यो तपस्या गर्छौँ, तपस्या गर्ने जुन एउटा त्यो ब्याकग्राउन्डबाट आएको हुँदाखेरि हामी अहिलेको भाषामा चाहिँ उपवास भन्छौँ। उपवास बस्नको लागि येशू ख्रिस्ट हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा पत्ता लगाउनको लागि गुफामा गएँ। 3 दिनको प्रार्थना, 3 दिनसम्म लगातार उपवास बसियो। प्रभु तपाईँ यदि हुनुहुन्छ भने मकहाँ प्रकट हुनुहोस्, तपाईँ मसँग कुनै न कुनै रूपबाट तपाईँ प्रकट हुनुहोस्, न दर्शनबाट केही बोल्नुहोस्, न कुनै पनि वचनको खण्डबाट बोल्नुहोस्, तपाईँ हुनुहुन्छ भन्ने कुराको प्रमाण मलाई दिनुहोस्। 3 दिनसम्म मेरो उपवास रह्यो, यद्यपि केही पनि भएन, केही पनि भएन। मैले कुनै पनि चिज, केही पनि उहाँको एक्जिस्टेन्स, उहाँको त्यो प्रेजेन्स चाहिँ यो धरतीमा छ भन्ने कुरा मलाई कहीँ कतै अवशेष, कहीँ कतै पनि मलाई त्यो फिल भएन। र 3 दिनको मेरो उपवास सकेर म घरमा आउँदै गर्दाखेरि हाम्रो दुई चारवटा बाख्राहरू बुवाले राख्नुहुन्थ्यो, पाल्नुहुन्थ्यो, त्यो यसो एकैछिन बाहिर चढाएर लिएर आउनु भनेर मलाई भन्नुभयो। र एकैछिन बेलुका एकछिन चढाउँदै गर्दाखेरि एउटा बाख्रा चाहिँ अगाडि खाल्टोमा खसेछ, कता एउटा पिटमा खसेछ र त्यो यो जोइनमा पनि होइन, यो जोइनमा पनि होइन, अगाडिको खुट्टा बिचमा टक्लक्कै भाँचिएछ र पुरै हड्डी चाहिँ त्यो छालाबाट बाहिर निस्किन मात्रै बाँकी थियो, पुरै यसरी घुमाउन मिल्ने गरेर त्यो बाँचेछ। त्यो यस्तो खालको क्षण बन्यो। मैले हे येशू, बाइबलमा त मैले 3 दिन लगातार तपाईँको त्यो विभिन्न अचम्मका कार्यहरूलाई मैले पढेँ। लाजरस भन्ने एकजना व्यक्ति हुनुहुन्थ्यो, उहाँ त 4 दिन भइसकेको थियो त्यो चिहानमा गाडिसकेको। त्यस्तो व्यक्तिलाई त ए लाजरस उठ भनेर उहाँले कमान गर्नु हुँदाखेरि उठेको छ। अचम्म अचम्मको घटनाहरू घटेको छ। कैयौँ मृतकहरूलाई उठाउनु भएको छ, होइन, ज्वरोलाई तत्कालै उहाँले हकार्नु भएको छ। अरू लुलो लङ्गडहरूलाई उहाँले चाहिँ ओछ्यान बोकाएर दौडिन लाउनु भएको छ।
अपाङ्गता भएकाहरूलाई।
यस्तो यस्तो व्यक्तिहरूलाई अनि समेत उठाउने परमेश्वर यदि तपाईँ हुनुहुन्छ भनेदेखि 3 दिनसम्म तपाईँलाई खोजेर पनि मैले पाइनँ। लास्ट एकचोटि तपाईँलाई म फेरि मेरो जीवनमा एकचोटि तपाईँ हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुराको साँचो एउटा प्रमाण मलाई दिनुहोस्, यो बाख्रालाई निको पारिदिनुहोस् भने। अनि एकचोटि प्रार्थना गर्यो, अलिक चित्त बुझेन, दुईचोटि प्रार्थना गर्यो, अलिक चित्त बुझेन, तिनचोटि प्रार्थना गरेर मैले त्यो ब्यान्डेज लगाइराखेर मैले भने, येशू यदि तपाईँले मेरो आवाजलाई सुनिरहनु भएको छ, मेरो प्रार्थनालाई सुनिरहनु भएको छ, मेरो यो खोजलाई तपाईँले हेरिरहनु भएको छ, देखिरहनु भएको छ भने यो बाख्राको यो भाँचेको हड्डी जस्ता तस्तै निको पारिदिनुहोस्। यदि यो निको भयो भने म तपाईँलाई सबैभन्दा यो यहाँ भएका अरू क्रिस्चियनहरूभन्दा एकदमै बेजोड प्रकारले म तपाईँको फलोवर हुन्छु, तपाईँको म पछि लाग्छु भनेर भने, यदि तपाईँ आउनु भएन भन्ने तपाईँ चाहिँ त्यही ईश्वर जो मिथ्य ईश्वर, जो ईश्वर चाहिँ मान्छेले नाम मात्रै दिएको छ, तपाईँ हुनुहुन्न भन्ने कुराको प्रमाण मलाई हुन्छ। अबदेखि चर्चमा जानेहरूलाई भयो भने सक्यो भने म ल हेर्छु, म चाहिँ अब चर्चमा भोलिदेखि मेरो चर्च जाने अन्तिम दिन हुनसक्छ भनेर भने भोलि बिहानसम्मको मैले शर्त राखेको थिएँ। बिहान म यो खोरमा आउँदाखेरि यो बाख्रा जस्ता तस्तै निको हुनुपर्छ।
वाह
अनि भोलि बिहान रातभरि खुल्दुली चल्यो, मेरो घरमा पनि कुराकानी चल्यो। बिहान जाँदाखेरि एकदमै उत्साहित भएर के छ मेरो अवस्था, होइन अब मेरो अवस्था के हुन्छ, अब म मण्डलीमा जाने अन्तिम दिन बन्छु या मण्डलीमा जानलाई लगातार अब चाहिँ एकदमै डिभोटेड भएर जान्छु भन्ने कुराको त्यो एउटा फाइनल एउटा निर्णय थियो। बिहान जाँदाखेरि त्यो भाँचेको हड्डी जस्ताको तस्तै जोडिएछ, मैले बाँधिराखेको ब्यान्डेज तलतिर यसरी अड्किरहेछ।
वाह,
त्यो दिनबाट उहाँ चाहिँ साँचो ईश्वर हुनुहुँदो रहेछ, साँचो मुक्तिदाता उहीँ हुनुहुन्छ भन्ने कुरा मैले त्यो दिन पत्ता लगाएँ र मैले आफ्नो जीवन चाहिँ उहाँमा समर्पण गरेँ, जुन बेला चाहिँ म ठ्याक्कै 11 वर्षको भएको थिएँ।
यति सानो बाल्य अवस्थामै।
हजुर हो,
अनि अघि तपाईँले भन्नुभयो नि त्यो बाल मस्तिष्कमा त्यस्तो खालको विद्रोही चेत कसरी आयो? तपाईँ जुन ब्याकग्राउन्डबाट तपाईँ आउनुभएको थियो नि, सबै धर्मप्रति हाम्रो त्यतिकै सम्मान छ होइन, अनि जुन पहिलाको जुन अवस्थामा तपाईँ हुनुहुन्थ्यो, तपाईँले शर्त राख्नु भएको थियो येशू परमेश्वरसँग होइन, यो त मलाई साह्रै मन नपर्ने, म घृणा गर्ने होइन धर्म हो भनेर तपाईँले जुन खालको एउटा मनोविज्ञान पाल्नु भएको थियो, तर तपाईँले त्यो पछि त पाउनु भएन नि।
मेरो हो
त्यस्तो खालको त्यो विद्रोही चेत कसरी आयो यो बाल मस्तिष्कमा, जान्न मन लाग्यो।
मेरो सिङ्गो मेरो हजुरबुवाहरू उहाँ हामी चाहिँ लामा खलक, किनभने हाम्रो गाउँमा चाहिँ त्यतिखेर लामा चाहिँ हाम्रो पुर्खाहरू हुनुहुन्थ्यो। अनि म भित्र पनि त्यो मस्तिष्क, म भित्र पनि त्यो विचार उहाँहरूले हालिदिनु भएको छ र म पनि लामा हुनुपर्छ भनेर एउटा दौडमा होमिएको व्यक्ति हुँ। यद्यपि एक समयमा त्यो स्कुलिङको समयमा म पनि लामा हुनुपर्छ भनेर एउटा स्कुलिङको त्यो बेला आएको थियो। यो टुप्पी चाहिँ निकाल्नुपर्छ भन्ने सुनिसके पछाडि अलिकति यो दुखाइ हुन्छ होला, अलिक होइन छटपटी हुन्छ होला भनेर म एकैछिन अलिक पछि अर्को साल मात्रै जान्छु भनेर रोकेर बसिराखेको थियो। त्यो पिरियडतिरको कुरा हो यो चाहिँ। र मलाई लाग्छ यो हाम्रो जुन विचार म भित्र थियो त्यो विचार अहिले धेरै मान्छेहरूमा छ। मेरो विचारभन्दा त उहाँहरूको एकदमै सामान्य जस्तो पनि लाग्छ। अनि हामी धेरैजनालाई यो प्रकारको स्कुलिङ हाम्रो घर घरमा हुने गर्छ।
तपाईँले परमेश्वरसँग 3 दिनको उपवास पछाडि यो मेरो शर्त थियो भन्ने कुरा तपाईँको आमा बुवालाई अथवा अरूलाई थाहा थियो?
उहाँहरूलाई मैले जानकारी गराएको थिएँ।
अनि के भन्नुभयो पछि उहाँहरूले?
मेरो बुवालाई चाहिँ स्पेसली उहाँलाई चाहिँ थाहा थियो। उहाँले के भन्नुहुन्थ्यो भने यस्तो सानो कुरामा येशू ख्रिस्टलाई खोज्ने, येशू ख्रिस्ट हुनुहुन्छ हुनुहुन्न भन्ने कुराको प्रमाण नखोज भनेर उहाँले भन्नुभएको थियो। यति सानो कुरामा येशूलाई परीक्षामा पार्ने काम नगर भनेर भन्नुहुन्थ्यो। उहाँ एक प्रकारले उहाँ निराश पनि हुनुभयो, छोरो त भयङ्कर विद्रोही नै निस्किने हो कि क्या भनेर उहाँ चिन्तित पनि भन्नुभयो। यद्यपि त्यो खासमा चाहिँ एउटा यस्तो खालको विचारले पनि म प्रेरित थिएँ कि उहाँ येशू ख्रिस्ट हुनुहुन्न भन्ने कुराको प्रमाण चाहिँ खासमा मैले आफ्नो जीवनमा म पूर्ण रूपमा त्यो एउटा निर्धक्क हुन चाहन्थेँ। उहाँ हुनुहुन्न, येशू भन्ने कुरा चाहिँ एउटा मिथ्य पात्र मात्र हुन् भन्ने कुराको प्रमाण म बटुल्न खोजिरहेको थिएँ, तर उहाँले त्यो गलत साबित गरिदिनु भयो।
पछि त्यो गलत साबित भइसके पछाडि तपाईँको परमेश्वरसँगको हिँडाइ कसरी अगाडि बढ्यो?
त्यसपछिको मेरो यात्रा बिल्कुलै अलग रह्यो। त्यसपछि चाहिँ दिनानुदिन मेरो प्रभुसँगको त्यो यात्रा, प्रार्थना, उहाँसँगको विश्वास बडो अचम्मको भयो र त्यो बेलामा परमेश्वरले बडो पवित्र आत्माको विभिन्न वरदानहरूबाट उहाँले चलाउनु भयो र मण्डलीमा मैले एकदमै सक्रिय भूमिकाका साथ अनि यो सन्डे स्कुलको टिचरको रूपमा काम गरेँ, जवान एउटा अगुवाको रूपमा काम गरेँ गङ्गा जमुनाको त्यो वडा नम्बर 2 मा।
चर्चमै गङ्गा जमुनामा वडा नम्बर कति भन्नुभयो?
त्यहाँ अहिले तावल मण्डली छ, त्यो तावल मण्डलीमा म सन्डे स्कुलको टिचरदेखि एउटा युवा अगुवाको रूपमा काम गर्दै आएर अहिले 15 वर्ष जति भएछ, लगातार अहिले आएर र मण्डलीको पास्टरको रूपमा सेवा गरिरहेको छु।
वा, पछि तपाईँ काठमाडौँ आउनुभयो नि एसएलसी सकेर होइन?
एसएलसी सकेर
काठमाडौँ आउनुभयो।
काठमाडौँ आएँ।
काठमाडौँ के उद्देश्यले आउनुभएको थियो? पछि तपाईँका सङ्घर्षका ती दिनहरू काठमाडौँमा कसरी सुरुवात भए?
यो एउटा पाटो पनि छ। मैले एसएलसी दिनुभन्दा अगाडि, यो चाहिँ एसएलसी दिनुभन्दा केही 9 क्लासमा पढ्दै गर्दाखेरि असारको 18 गतेको समय थियो, राति बेलुका, मेरो एसएलसी नजिकै, अब त्यो साल एसएलसी थियो। मैले प्रभुसँग एउटा कमिटमेन्ट गरेँ, प्रभु मेरो एसएलसी चाहिँ तपाईँले सफल तुल्याउनुहोस् र एटलिस्ट कम्तीमा दुईवटा मण्डली चाहिँ मेरो जीवनबाट मैले खडा गर्न सकौँ। दुईवटा मण्डली एटलिस्ट खडा गर्नको लागि तपाईँले मलाई सामर्थ्यवान तुल्याउनुहोस् भनेर मैले प्रभुसँग एउटा कमिटमेन्ट गरेको थिएँ।
वाह,
अनि एसएलसी सके पश्चात म काठमाडौँमा आएँ। खासमा चाहिँ पत्रकार बन्छु, पत्रकार भएन भने एटलिस्ट म टिचर भए नै हुन्छु भनेर मेरो पढाइको पनि अपग्रेड गर्नको लागि र यो सेवकाईको लागि केही अपर्च्युनिटिज पनि खासमा हुन्छ कि भनेर म आएको थिएँ।
ए
अलि राम्रैसँग तयारी हुन्छु, त्यस पछाडि सेवकाईमा लाग्छु भन्ने थियो सुरुमा। यहाँ आउँदाखेरि कथाले विभिन्न ठाउँतिर डोर्यायो,
सोचे जस्तो भएन।
सोचे जस्तो भएन।
त्यो काठमाडौँमा जान्छु एसएलसी पछाडि काठमाडौँ जान्छु, पढ्छु र पत्रकार बन्छु भन्ने के कुराले तपाईँलाई त्यतिखेर ड्राइभ गर्यो?
खासमा त्यो विद्यार्थी जीवनमा त्यो एक कस्तो अचम्मको त्यो एउटा सोच म भित्र आयो, मलाई थाहा छैन। तर पत्रकार त्यतिखेरको हाम्रो रेडियो सुन्ने अनि टेलिभिजन हेर्ने त्यो खालको त्यो समय आइसकेको थिएन, तर रेडियो र एफएमको चाहिँ ठुलो एउटा समय थियो। त्यो बेलामा सम्भवतः त्यो रेडियो र एफएमको प्रभाव पनि हुनसक्छ। म बेसमै मजाले चाहिँ पत्रकारिता गर्छु र आफ्ना कुरा चाहिँ श्रोता कहाँ एकदम चेतनायुक्त बनाउनुपर्छ, सिङ्गो होइन।
कति सालको कुरा?
अब जतिजना श्रोताहरूले मलाई सुन्नुहुन्छ उहाँहरूले एटलिस्ट होइन केही न केही चेतना पाउनुहुन्छ, केही न केही शिक्षा पाउनुहुन्छ भन्ने थियो। त्यसो भएको हुँदाखेरि मेरो पत्रकारिता चाहिँ पहिलो नम्बरमा थियो। दोस्रो चाहिँ यदि भएन भने म टिचरसम्म हुन्छु भन्ने थियो।
अनि पास्टर हुन्छु भन्ने थिएन?
पास्टर हुन्छ भनेर एक प्रकारले म मण्डली सुरु गर्छु, मण्डली दुईवटा सुरु त अवश्य नै गर्छु, तर पास्टरै होला भनेर चाहिँ त्यति म ढुक्क निक्योल भइसकेको थिएन त्यो। तर काठमाडौँमा आइसके पछाडि त्यो कथाले अर्कै मोड लियो। विभिन्न ठाउँमा जब खोज्नको लागि विभिन्न ठाउँ गएँ। रेडियो नेपाल पनि धाइयो एक हिसाबले भन्ने हो भने, तर मेरो क्वालिफिकेसन नपुगेको भएर केही कार्यक्रम पाइन्छ कि सञ्चालन गर्न पाइन्छ कि भनेर गएँ।
ए, रेडियो नेपाल पुग्नुभयो? के को लागि पुग्नुभयो त्यहाँ? कति सालको कुरा हो यो?
यो 2066 सालको कुरा, 2066 सालको कुरा, मेरो 65 सालको, 2065 सालको।
कति सालको एसएलसी तपाईँको भन्न मिल्छ?
अनि त्यो विभिन्न ठाउँमा चारैतिर मैले कोसिस गरेँ, कहीँ कतै नभइसके पछाडि अनि गाउँबाट भर्खरै बिहे गरेर म झरेको थिएँ।
ए, बिहा गरिसक्नु भएको थियो?
बिहे गरिसकेको थिएँ म। बिहे गरेर म काठमाडौँमा हामी दुवैजना सँगै थियौँ। होटलमा बस्दा बस्दा हाम्रो सबै खर्च पानी सकियो। त्यस पछाडि एउटा सानो कोठा चाहिँ भाडामा लिएर हामीले बस्यौँ। सबैभन्दा सुरुमा हामीले 2 महिना जति हामीसँग भएको सबै रकमहरू सकुन्जेलसम्म हामी होटलमा पनि बसियो, चारैतिर ठाउँ खोजियो काम गर्नको लागि। तर फाइनली चाहिँ 2066 सालको यो भदौ असोजतिरको कुरा हो। यो साङ्ला खोलामा चाहिँ बालुवा झिक्ने ठुलो त्यो लहर चलिरहेको रहेछ। हामी पनि गयौँ, ठाउँ खोज्दै जाँदाखेरि बालुवा यो सडक के अरे सडकको छेउसम्म ल्याउने खोलाबाट बोकेर।
बालुवा चाल्ने बोकेर।
सबैभन्दा सुरुमा मैले एकदमै त्यो एक प्रकारले अत्यन्तै दुःखका साथ त्यो गाउँमा पनि खासै त्यति धेरै थुन्चे यो डालो नबोकेको मान्छे यहाँ आएर ठुलो बालुवाको थुन्चे बोक्नु पर्दाखेरि लाग्यो एकदमै एक प्रकारको दुःख, एकदमै होइन। एउटा मोसाको जीवन छ नि, कहिलेकाहीँ त्यसको याद आउँछ। त्यो राजकीय जीवनशैली जिएको मान्छे फेरि 40 वर्ष लगातार आफ्नो ससुराको भेडा चराउनलाई जसरी होमिनु पर्यो मरुभूमिमा, त्यस्तै खालको मैले पनि आफ्नो जीवन चाहिँ ओहो यो रिभर ब्याङ्कमा आएर टुङ्गिने भयो भनेर लाग्यो। सबैभन्दा पहिलो एकदमै इन्ट्रेस्टिङ कुरा चाहिँ पहिलो थुन्चेको यो जुन बालुवाको थुन्चे घोप्ट्याएको ठाउँ चाहिँ अहिले हाम्रो लिभिङ होप चर्च छ, त्यो ठाउँमा अहिले म पास्टरीय सेवकाईमा छु।
जहाँबाट तपाईँ बालुवा सङ्कलन गर्नुहुन्थ्यो, कालान्तरमा गएर त्यही बालुवा सङ्कलन गरेको ठाउँबाट तपाईँ चर्च स्थापना गर्नुभयो वा भनेको चर्च भवन स्थापना भयो जहाँ प्रभुको आराधना गर्ने स्थान हुन पुग्यो।
भेरी फर्स्ट हो, सबैभन्दा पहिलो, सही भन्नुभयो, सबैभन्दा पहिलो बालुवाको थुन्चे घोप्ट्याएको ठाउँमा चाहिँ अहिले मण्डली भएको छ। यो यसो हेर्दाखेरि को इन्सिडेन्ट भनौँ या परमेश्वरको इच्छा के भनौँ थाहा छैन, दर्शकले कसरी उहाँले मूल्याङ्कन गर्नुहुन्छ थाहा छैन, तर यो चाहिँ मेरो जीवनमा भएको घटना।
कहिले सोच्नु भएको थियो जिन्दगीमा त्यस्तो पनि हुन्छ भनेर?
म भित्र चाहिँ म पास्टर बन्छु भनेर मनसायका साथ मैले मण्डली सुरु गरेको होइन। खासमा यो एउटा हामीले त्यो खोलाको डिलडिलमा सुसमाचार सुनाउँदै केही मान्छेहरू जम्मा हुन थाले अनि म बसेको त्यो कोठामा सानो सङ्गति हुन थाल्यो। त्यो सानो सङ्गति चाहिँ बिस्तारै विकसित हुँदै अहिले जीवित आशा मण्डली भएको थिएन,
चर्चमा परिणत भयो त्यतिखेर, पछि भयो, पछि चर्चमा।
पछि मात्रै भएको।
अनि कति समयसम्म तपाईँले त्यसरी त्यो सडकमा अथवा खोलाको किनारमा तपाईँको श्रीमतीले गिट्टी चाल्ने, बालुवा चाल्ने काम गर्नुभयो?
मैले करिब करिब 3 वर्ष अलि बढी बिताएँ कि जस्तो लाग्छ। तर त्यो बालुवाको त्यो जीवन, बालुवामा सँगसँगै त्यो खेलिरहँदाको जीवन, त्यही बेला मैले पास्टरीय सेवकाई गरिसकेको रहेछु।
कति कति
हुन त मेरो पास्टरीय अभिषेक कसैले कहीँ कतैबाट दिएको थिएन, मलाई त्यो पास्टरीय जिम्मेवारी चाहिँ परमेश्वरले त्यही बेला दिनुभएको रहेछ भन्ने अहिले चाहिँ महसुस हुन्छ।
त्यतिन्जेलसम्म?
किनभने मेरो पास्टरीय एपोइन्टमेन्ट चाहिँ अलि पछाडि मात्रै भएको, 2000 तपाईँको 19तिर मात्रै अफिसियली नेपाल एङ्ग्लिकन चर्चको एउटा पास्टरको रूपमा म अभिषेक भएको
त्यतिखेर काम गर्नुहुन्थ्यो नि तपाईँले, करिब 3 वर्षसम्म काम गर्नुभयो। पारिश्रमिक
थिएन। त्यो चाहिँ हाम्रो यसमा चाहिँ बालुवा कति चाहिँ यो नेचरले कति बालुवा ल्याइदिन्छ भन्ने कुरामा भर पर्थ्यो।
कति मिल्थ्यो दिनमा, एक दिनमा? त्यो कति दिनभरि कति काम गर, 8-10 घन्टा भन्ने होइन, कति बालुवाको थुप्रो अथवा तपाईँले सङ्कलन गर्न सक्नुहुन्छ त्यसमा डिपेन्ड हुन्थ्यो होइन?
केही पनि थिएन। सही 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 कति हो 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 कति बालुवाको थुप्रो कति ठुलो बनाउन सकियो।
मिनिमम म्याक्सिमम कति कमाइ हुन्थ्यो एक दिनमा?
यसमा 800-900देखि निकै भएको बेलामा 2000सम्म पनि कमाइ हुन्थ्यो कहिलेकाहीँ एक दिनमा।
एक दिनमा? एक दिनमा राम्रै कमाइ हुँदो रहेछ त है।
होइन, त्यो बेला सुरु सुरुमा त हामीलाई आएन पनि, जानिएन पनि, कसरी बालुवा सङ्कलन गर्ने भन्ने केही पनि आइडिया भएन। मलाई याद छ सबैभन्दा पहिलो दिन चाहिँ हामीले जम्मा 13 थुन्चे हामीले घोप्ट्याएका थियौँ। एक थुन्चेको चाहिँ जम्मा 7 रुपियाँ हो कि 8 रुपियाँ हामीले पाएका थियौँ। त्यो भनेको एकदमै सानो पैसा हो। अलिक पछि बिस्तारै त्यसमा अभ्यस्त हुँदै
अनि त्यसले कोठा लिएर बाहिर बस्नलाई श्रीमान श्रीमतीको सबै खर्च व्यवस्थापन गर्नलाई सहयोग पुग्यो
अत्यन्तै गाह्रो, अत्यन्तै कैयौँ कहानीहरू छ, हामी भोकै बसेको कहानीहरू पनि छ।
त्यतिखेर? सुनौ न एक दुईवटा कहानीहरू सुनौ न आज,
तपाईँलाई यो एकदमै इन्ट्रेस्टिङ एउटा घटना सुनाइहालेँ।
कति सङ्घर्ष गर्नुभयो।
यो दसैँको बेला थियो।
मैले किन यो तपाईँलाई प्रश्न गर्दैछु भने पास्टरसिपमा तपाईँ कसरी आइपुग्नुभयो त, आज नयाँ पुस्तालाई पनि यो प्रेरणा मिल्न सकोस् कि, र जसले लोभ लालचमा प्रलोभनमा परेर क्रिस्चियन बनाउँछन् भनेर जुन भाष्य प्रयोग गरिराखेका छन् नि, यो रिसर्च बिना उहाँहरूले भनिराख्नु भएको छ, त्यत्तिकै हावाभरमा के भने फ्याक्ट तथ्यमा आधारित होइन कि
हो हो, मिथ्यामा आधारित।
मिथ्या त्यत्तिकै त्यो कुनै सत्यमा आधारित नभइकन फ्याक्ट चेक नगरिकन त्यत्तिकै भनिराख्नु भएको छ।
सही सही,
उहाँहरूले यो बुझुन् कि एउटा व्यक्ति कसरी पास्टरसिपमा आइपुग्दो रहेछ भन्ने कुरा, त्यसको पछाडि सङ्घर्ष कस्तो हुँदो रहेछ भन्ने कुरा।
यो सही सही।
प्लिज।
हामी 3 दिन भोकै बसेका छौँ, 3 दिन भोकै बसेका छौँ।
3 दिन
त्यो बेला ठ्याक्कै दसैँ चलिरहेको थियो। दसैँको यो तपाईँको एकदमै फुलपाती टिकाको वरिपरिको समय थियो। 3 दिनको त्यो बसाइ चाहिँ हामीले फास्टिङमा परिणत गऱ्यौँ। अनि यो अहिले सम्झिँदै गर्दाखेरि एकदमै ठुलो डिफ्रेन्स चाहिँ के रहेछ भने तपाईँसँग मजाले तपाईँको घरमा फलफुल चामलको बोरा मजाले राखिएको सबै कुरा राखेर फास्टिङ बस्नु र तपाईँसँग केही नहुँदा केही नभएर त्यो एउटा बाध्यताले बसेको फास्टिङ आकाश पाताल फरक हुँदो रहेछ।
कस्तो हुन्छ है?
त्यति फरक हुँदो रहेछ। अनि 3 दिनसम्म हामीले भोकै बसेका छौँ। मलाई अहिलेसम्म त्यस पछाडि र त्योभन्दा अगाडि लाइफमा कहिले पनि म त्यसरी भोकै बस्नु परेको थिएन। 3 दिनसम्म हामी त्यो भोकै बसेका थियौँ। त्यस पछाडि परमेश्वरले बडो अचम्मै प्रकारले हामीलाई उहाँले जुटाउनुहुन्छ भन्ने कुराको प्रमाण उहाँले दिनुभएको छ। एकचोटि एउटा यस्तो खालको घटना घट्यो जतिखेर मेरो सानो छोरी पनि पहिलो छोरी भइसकेको थियो। यो समयमा चाहिँ के भएको थियो भने कुमार सर, यो स्कुलको फिस तिर्ने बेला भइसकेको थियो, 3-4 महिनाको पेन्डिङ भइसकेको थियो। अनि लास्ट एक्जाम थियो। लास्ट एक्जामको बेलामा यो उहाँहरूले मलाई बोलाउनु भयो, कल गर्नुभयो, बोलाउनु भयो। म गएँ, सर हामीले त एडमिट कार्ड दिन सक्दैनौँ हजुरको छोरीलाई, पैसा फुल पेमेन्ट गर्नुपर्छ, एटलिस्ट पार्सियली केही त तपाईँले पेमेन्ट गर्नुपर्छ भनेर भन्नुभयो। छोरी जम्मा दुई क्लासमा पनि भइसकेको रहन्छ जस्तो लाग्यो। अहिले पो विचार गर्दा युकेजी समथिङमा रहिसक्यो जस्तो लाग्यो। सेकेन्ड स्कुलमा जोइन भएर तेस्रो वर्ष जति भइसकेको थियो। यो बेला चाहिँ अचम्मको के भयो भने म शुक्रबारको बेलुका प्रार्थना गर्दै थिएँ। शुक्रबारको बेलुका थियो, आइतबारको बिहानबाट चाहिँ एक्जाम हुने थियो। शुक्रबारको त्यो छोरीको एक्जाम थियो आइतबार।
छोरीको एक्जाम कि तपाईँको एक्जाम?
शुक्रबार चाहिँ त्यो उहाँसँग भेटघाट भयो र उहाँले बोलाउनु भयो, म गएँ। बेलुका चाहिँ हाम्रो श्रीमान श्रीमतीसँगै त्यो स्कुल, मेरो छोरी पढ्ने स्कुल, त्यो स्कुलमा गएर कुराकानी भयो हामी सेक्सनमा।
उहाँ भनेको स्कुलमा गएर अकाउन्ट सेक्सनमा,
अनि शुक्रबारको बेलुका हामी श्रीमान श्रीमती प्रार्थना गऱ्यौँ, एकदमै रोयौँ, प्रार्थना गऱ्यौँ। हामीलाई त हाम्रो जीवनबाट त सुसमाचार होइन कुप्रचार अब हुने भयो भनेर ठुलो ठुलो टाइमले फी तिर्न सकिएनौँ।
किन टाइमली फी तिर्नु भएन?
त्यसपछि हामीले राति अबेरसम्म प्रार्थना गऱ्यौँ। बिहान चाहिँ फेरि शनिबारको बिहान मेरो वचन प्रचार थियो। वचन प्रचार गरिरहेको थिएँ। मेरो मोबाइल चाहिँ त्यतिखेरको सानो नोकिया मोबाइल चाहिँ मैले त्यो भाइब्रेसनमा राखेको थिएँ।
टुकटुकी मोबाइल
भाइब्रेसनमा छिनछिनमा फोन आइराखेको थियो एकजनाले। म वचन प्रचारमा थिएँ। अनि सङ्गति सकिए पश्चात मैले उहाँलाई फोन उठाएँ। तर त्यो राति शुक्रबारको राति चाहिँ मैले यस्तो खालको एउटा दर्शन, एउटा यस्तो खालको सपना देखेको थिएँ। त्यो सपनामा चाहिँ एकजना व्यक्तिले 8वटा लसुनको पोटीहरू एकदमै धोएर सफा गरेर लसुनको 8वटा पोटी मलाई एकजनाले दिएको मैले सपना पाएको थिएँ। मलाई लागिरहेको थियो कुनै न कुनै वेबाट परमेश्वरले जुटाउनुहुन्छ कि भनेर एक प्रकारको विश्वास म भित्र थियो। अनि फोन उठाइसके पछाडि एकजना मेरो गाउँको पनि होइन तर एउटै गाविसभित्र पर्ने एकजना साथी हुनुहुँदो रहेछ, उहाँले मलाई कल गर्नुभएको छ, सर तपाईँ कहाँ हुनुहुन्छ? म यो ठाउँमा छु भने। अनि लगत्तै मैले तपाईँलाई भेट्नु छ भन्नुभयो। आउनुहोस् भनेर लोकेसन पठाएँ र उहाँ आउनुभयो। आउने बित्तिकै उहाँले 8,000 पर्सबाट निकालेर दिनुभयो। मलाई याद आयो हिजो बेलुका चाहिँ मैले 8वटा पोटीको त्यो ठुलो लसुनको पोटी देखाएको थिएँ, त्यो 8वटा चाहिँ यो रहेछ भनेर एउटा प्रमाण भयो। बिहान आइतबारको बिहान कति होइन चाँडो चाहिँ नि उज्यालो होस् भनेर एउटा थियो। अनि बिहानै गएर स्कुलमा फी तिर्नु पऱ्यो, बिहानै जान पाऊँ र स्कुलको फी तिर्न पाऊँ भन्ने थियो।
उज्यालो होस् र स्कुलमा फी तिर्न जाउँ भन्नेमा थियो।
गएर स्कुलको फिस तिर्दाखेरि चाहिँ 7,775 समथिङ कति भएछ। अनि बाँकी चाहिँ मैले भेटीको लागि छुट्याएँ। त्यस्तो जुटाइ पनि परमेश्वरले हाम्रो जीवनमा उहाँले प्रबन्ध मिलाउनुहुन्छ भन्ने कुराको एउटा प्रमाण चाहिँ तपाईँको अगाडि पेस गरेँ।
उहाँले जुन साथीले तपाईँलाई जुन 8,000 दिनुभयो नि, उहाँलाई तपाईँसँग त्यस्तो अभाव छ भन्ने कुरा उहाँले केही अन्दाज गर्नुभएको थियो?
उहाँ त्यतिखेर विश्वासी पनि हुनुहुन्थेन, प्रभुलाई पाउनु भएको व्यक्ति पनि हुनुहुन्न थियो।
ए क्रिस्चियन,
उहाँले के भन्नु, मैले तपाईँबाट पैसा लिनु थियो र कहिले सापट्टि दिएको थिएँ भनेर मैले यसो सोधेँ। सर छैन, त्यसो हाम्रो तपाईँ हाम्रो जम्मा एक दुईचोटि मात्रै भेट भएको क्याजुल साथी, यो पैसा तपाईँलाई नदिउन्जेलसम्म मलाई रातभरि निन्द्रा लागेन भन्नुभयो। रातभरि निन्द्रा लागेन भनेर भन्नुभयो। अनि उहाँले केही पनि कुनै पनि तपाईँलाई कुनै पनि शर्त छैन, तपाईँ केही पनि छैन, यो मेरो फ्री अफ गिफ्ट, मेरो तपाईँलाई त्यत्तिकै एउटा सहयोग हो भनेर उहाँले दिनुभएको थियो।
कुनै शर्त नराखिकन ब्याज दिनु अथवा साउ पनि दिनु भन्ने शर्त थिएन।
त्यो क्षण सम्झिँदाखेरि परमेश्वर जो जीवित परमेश्वर हुनुहुन्छ, उहाँलाई विश्वास गर्ने मानिसहरूलाई परमेश्वरले चाहिएको बेलामा, परेको बेलामा उहाँले अचम्म प्रकारले जुटाउनुहुन्छ भन्ने कुरा एउटा प्रमाण पनि हो, एउटा गवाई पनि हो।
Praise the Lord.
प्रभुलाई
परमेश्वरले कसरी जुटाउनुहुन्छ है?
बडो अचम्मको परमेश्वर हुनुहुन्छ, बडो अचम्मको परमेश्वर हुनुहुन्छ। अनि उहाँ त हजुर
अनि आइतबार प्लिज,
कागबाट कागलाई चलाएर मासु र रोटीको प्रबन्ध मिलाउनु हुने परमेश्वर हुनुहुन्छ। बाइबलले हामीलाई त्यो क्लियरली बताउँछ। त्यस्तै त्यस्तै घटना मेरो जीवनमा पनि घट्यो।
अनि त्यो दिन शनिबारको वचन के थियो?
शनिबारको वचन त्यतिखेर चाहिँ पवित्र आत्माको फलहरूको विषयमा थियो। गलाती 5 अध्यायको 22 र 23 को कुरा गर्दै थिएँ।
यता वचन बाँड्दै हुनुहुन्थ्यो, उतातिर स्कुलको फोन, स्कुलको छोरीलाई ड्यु तिर्नुपर्ने त्यो मनोविज्ञानले
त्यो पुरै पुरै मनोविज्ञानले मलाई गिजोले राखेको थियो।
घेरिराखेको थियो।
यद्यपि एकदमै उत्साहका साथ वचन प्रचारमा थिएँ म त्यो बिहान।
अनि पछि कसरी तपाईँको जीवन अगाडि बढ्यो सेवकाई?
अलि केही समय पश्चात अहिले त्यो मण्डलीको वरिष्ठ पास्टर हुनुहुन्छ रेभरेन्ड प्रेम तामाङ, हाम्रो अहिले नेपाल एङ्ग्लिकन चर्चको एसोसिएट डिन पनि हुनुहुन्छ। उहाँ 2011मा,
र नेपाल एङ्ग्लिकन चर्चको नेपालको डिरेक्टर पनि हुनुहुन्छ अहिले, होइन?
सही भन्नुभयो, उहाँ चाहिँ सन् 2011मा उहाँ नेपाल आउनुभयो। त्यो भनेको 2020 2068को कुरा हो।
सिङ्गापुरमा हुनुहुन्थ्यो होइन उहाँ अध्ययनको?
उहाँ सिङ्गापुरमा हुनुहुन्थ्यो, उहाँ आउनुभयो नेपालमा। अनि त्यस पछाडि उहाँसँग भेट भइसके पछाडि सँगै यसरी सेवा गरौँ भनेर हामी दुईजनाको कुराकानी भयो र सँगै सेवाकाई गर्न थालेँ। अहिले हामी अझै पनि 14 वर्षको यो यात्रा लगातार उहाँसँगै सेवाकाईमा हामी सँगै छौँ।
2018मा पास्टरसिपमा आउनुभयो,
म 2019मा
19मा अफिसियल्ली।
अफिसियली।
के कुराले अब म चाहिँ पास्टरी सेवामा आउनुपर्छ भन्ने त्यस्तो के कुराले प्रेरणा मिल्यो?
त्योभन्दा
किनकि तपाईँ त काठमाडौँ जान्छु, पत्रकार बन्छु, पत्रकारिता पढ्छु, पत्रकार बन्छु भन्ने त्यो ध्येयले आउनु भएको थियो नि त धादिङबाट काठमाडौँ, होइन?
विश्वासी परिवारहरूले त्यसै पास्टर भनेर बोलाइसक्नु भएको थियो। अफिसियली म पास्टर भनेर अझै पनि अभिषेक हुन बाँकी नै थियो। यद्यपि विश्वासीहरूले अझै अहिले नै त्यही बेलादेखि नै पास्टर भनेर बोलाइसक्नु भएको थियो। अनि काम त पुरै पास्टर सेवकाईमै थिएँ, अनि नाम पाउँदा खासै अनौठो पनि लागेन। त्यस पछाडि चाहिँ अभिषेक लिनलाई मलाई केही कुराले रोक्न सकिएन भनौँ न, केही कुराले पनि त्यो बाधा दिएन।
सकेन।
म आफै जाउँ अब अभिषेकै लिउँ भनेर नेपाल एङ्ग्लिकन चर्च अन्तर्गत सिङ्गापुरमा गएर मैले त्यतिखेर सबैभन्दा सुरुमा हाम्रो डिकनेसको ओर्डिनेसन हुन्छ, डिकनेसको ओर्डिनेसन लिएँ, डिकनको ओर्डिनेसन लिएँ।
पास्टरसिपमा आइसके पछाडि तपाईँले जुन खालको त्यो सङ्घर्ष गर्नुभएको थियो नि, धादिङबाट काठमाडौँ आएर म पढ्छु भनेर आफ्नो श्रीमतीसहित काठमाडौँ आउनुभयो, धेरै सङ्घर्ष गर्नुभयो 2-3 वर्ष। त्यो सङ्घर्षको ती कुराहरूले अहिले पास्टरसिपमा तपाईँलाई केही सहयोग पुगिराखेको छ?
बिल्कुलै अहिले त्यो बेला म एक प्रकारको जवान छिटो व्यक्ति, अहिले धन्यवाद छ।
अहिले पनि जवान हुनुहुन्छ नि।
म भित्र एक प्रकारको अझै कष्ट दुःख के हो भन्ने कुरा मलाई थाहा थिएन, साँचो जीवनको अर्थ के हो भन्ने कुरा मलाई थाहा थिएन। यत्तिकै त्यो तालिम मार्फत म सेवकाईमा नछिरेको भए मैले साँच्चै नै विश्वासीहरूको मर्म बुझ्न सक्ने थिएन होला जस्तो लाग्छ। अनि उहाँहरूको अवस्था, उहाँहरूको पीडालाई बुझ्न सक्ने अवस्थामा म यतिको यो म्याचुर अवस्थामा आइपुग्ने थिएन। तर त्यो एउटा तालिम परमेश्वरले मलाई दिनुभएको रहेछ भन्ने लाग्छ। अहिले विश्वासी परिवारहरूको कष्ट के छ, उहाँहरूको घर अवस्था परिस्थिति के छ भन्ने कुरा म एकदम नजिकबाट बुझ्न सक्छु। एकदम हम्बल भएको छु। त्यो कुराले मलाई एकदम मेरो घमण्डहरू थियो। गाउँमै बसेको भए तापनि म त्यति धेरै काम गर्न नपरेको व्यक्ति, अनि बुवा आमालाई अलिकति पुलपुलाएर राख्नु भएको कि जस्तो पनि लाग्यो अहिले विचार गरेर आउँदाखेरि। त्यो ब्याकग्राउन्डबाट आएको मान्छेलाई परमेश्वरले सेवाकाईको लागि फिट पार्नुभयो, उहाँले त्यो तालिम दिनुभएको रहेछ भन्ने लाग्छ।
पास्टरसिपमा आइसके पछाडि अब तपाईँ अब सन् 2019देखि अफिसियल्ली पास्टर हुनुहुन्छ, तर त्योभन्दा पहिलेदेखि तपाईँ अब एक खालको सेवा गरिराख्नु भएको थियो। वास्तवमा पास्टर हुनलाई मिनिमम क्वालिफिकेसन कस्तो खालको क्वालिफिकेसन हुन आवश्यक छ, के के हुन आवश्यक छ बिब्लिकल्ली साउन्ड हुनुको लागि र स्पिरिचुअल्ली अनि एकाडेमिकली पनि, थियोलोजी पनि, थियोलोजिकली पनि?
धेरै छ, धेरै छ। मैले हो म खासमा त्योभन्दा अगाडि म पास्टरीय मैले त्यो जिम्मेवारी त्यो एउटा अभिषेक नलिनुको एउटा कारण पनि के थियो भने मसँग चाहिँ थियोलोजिकल कुनै नलेजहरू थिएन खासै।
तपाईँ आफै पनि थियोलोजी पढ्नुभएको विद्यार्थी हुनु।
एउटा विश्वास बाहेक, आफ्नो स्व अध्ययन बाहेक मसँग केही पनि थिएन। त्यसो भएको हुँदा 2014मा म नेपाल एबनेजर बाइबल कलेजमा गएर मैले ब्याचलरको लागि म त्यहाँ भर्ना भएँ र मैले 2017मा सकाएँ। त्यसपछि चाहिँ मलाई के लाग्यो भने अब चाहिँ बिटिएच सकाएँ। अनि त्यस पछाडि अलिकति यो लोकल अहिलेको स्थानीय मण्डलीलाई, मेरो कङ्ग्रिगेसनलाई मैले सम्भवतः अब चाहिँ राम्रैसँग उहाँहरूलाई मैले हुर्काउन सक्छु भन्ने लाग्यो।
त्यसो भएको हुँदाखेरि 2019मा मैले यो यसरी म अभिषिक्त भएँ। पास्टरीय सेवकाई भनेको बडो जटिल एउटा सेवकाई हो। पास्टरीय सेवकाईको लागि धेरै गुणहरू चाहिन्छ।
है।
पहिलो कुरो पास्टरीय सेवकाईको लागि पास्टरीय र जति पनि अगुवाहरू हुनुहुन्छ उहाँहरूको मुख्य जग भनेको पहिलो कुरो उहाँहरूमा एउटा बोलावट हुनु पर्यो, परमेश्वरबाटको त्यो बोलावट हुनु पर्यो। दोस्रो कुरा उहाँसँग ज्ञान हुनु पर्यो। ज्ञान त्यो बाइबलीय ज्ञान, अरू अरू धेरै कुराहरूमा अपडेटेड एउटा लिडर हुनु पर्यो। त्यस पछाडि सिप हुनु पर्यो। त्यो आफूसँग भएको ज्ञानलाई राम्रोसँग पोख्त त्यो ज्ञानलाई अनि मानिसहरूको बिचमा डेलिभर गर्नको लागि सिप चाहियो। त्यस पछाडि चरित्र चाहियो। चरित्र, ज्ञान, बोलावट, ज्ञान, सिप र चरित्र, यो चारवटा चाहिँ पास्टर अगुवाको मुख्य जग हो। अनि यो चारवटा तत्त्वले भरिपूर्ण पास्टरहरू चाहिँ सफल हुन्छ भन्ने लाग्छ। अनि बाइबलीय जति पनि यो गुणहरू छ, तपाईँले पहिलो तिमोथी 2 र 3 अध्यायतिर तपाईँले हेर्नुभयो भने प्रशस्तै पाउनुहुन्छ। एकदमै आत्मसंयमी, अनुशासित अनि परमेश्वरसँग समय बिताउने, उहाँसँग विश्वासमा जरा गाडिएको, होइन, दागमतीले नमातिने धेरै गुणहरू त्यहाँ लेखिएको छ। अनि त्यो गुणहरू चाहिँ हरेक पास्टरमा हुनुपर्छ भन्ने लाग्छ।
अघि तपाईँले प्रस्तुत गर्नुभएको चारवटा गुणहरू भयो भने कुनै पनि व्यक्ति पास्टर बन्न सक्छ।
मलाई लाग्छ ती बोलावट
पहिले के भन्नुभयो? कलिङ हुनु पर्यो। कलिङ बिना चाहिँ पास्टरसिपमा नआए पनि हुन्छ भने पहिला कलिङ थाहा गर्नु पर्यो आफूले, होइन, हो कि होइन भन्ने कुरा।
कलिङ हुनै पर्यो। एकदम एकदम मेरो बोलावट केमा हो, मेरो बोलावट पास्टरीय सेवकाईको लागि बोलावट हो कि होइन भन्ने कुराको कन्फर्मेसन हुनु पर्यो भन्ने लाग्छ।
दोस्रो,
अनि ज्ञान हुनु पर्यो, सिप र चरित्र, यो चारवटा कम्पोनेन्ट चाहिँ पास्टर अगुवाहरूको एउटा महत्त्वपूर्ण पिलरहरू, जगहरू भन्ने लाग्छ।
त्यो सम्बन्धी ज्ञान हुनु पर्यो। तपाईँलाई कहिलेकाहीँ त्यस्तो लाग्दैन, यो कहिलेकाहीँ हामीले हाम्रो वरपर हेर्दाखेरि बोलावट नभएको व्यक्ति चाहिँ यो सेवामा भइराखेको हुन्छ, अथवा बोलावट नभएको व्यक्ति अर्को सेवा अर्कै खालको क्षेत्रमा ऊ भइराखेको हुन्छ। जस्तो म गीत गाउँछु भने म चाहिँ सायद मलाई मेरो स्वरद्वारा प्रभुले आफ्नो महिमाको निम्ति पास्टरसिपभन्दा जे छ त्यस्तै प्रकारले त्यहाँ पनि त्यही ठाउँबाट पनि त धेरै उहाँको महिमा गर्न सकिन्छ नि, होइन?
सही भन्नुभयो, सही भन्नुभयो,
कहिलेकाहीँ गायक गायिका अथवा अब पत्रकारिता गर्ने व्यक्तिहरू पास्टरसिपमा आइराखेको, पास्टरसिपमा हुनुपर्ने व्यक्ति पत्रकारिता गरिराखेको,
सही भन्नुभयो।
मेरो उदाहरण दिनु पर्दाखेरि त्यस्तोले भविष्यमा कस्तो खालको कन्फ्लिक्ट अथवा क्रास हुने सम्भावना के हुन्छ, के देख्नु भएको छ तपाईँ?
अह अह अह
किनकि तपाईँले पक्कै पनि यो फिल गर्नुभएको छ होला हाम्रो समुदायमा कहिलेकाहीँ मैले हेर्छु कि व्यक्तिलाई,
मैले एउटा सानो अह
हुन त मैले जज गर्न खोजेको त होइन है, मैले कहिलेकाहीँ हेर्दाखेरि कतिपय समुदायमा साथी सङ्गीहरू वरपर हेर्दाखेरि पास्टर हुने जुन क्यारेक्टर तपाईँले अघि चारवटा प्रस्तुत गर्नुभयो नि, त्यो क्यारेक्टर उहाँमा देख्दिनँ कि मैले हेर्दाखेरि, तर पास्टरसिपमा उहाँहरू बसिराख्नु भएको हुन्छ। जसरी तपाईँले सङ्घर्ष गरेर आउनुभयो नि, त्यो यस्तो कथा त सहीमा हुँदैन नि त, होइन? मैले ठिक भन्दैछु?
सैनिक एउटा सैनिक हुनको लागि उस विभिन्न कुराहरूबाट तालिम प्राप्त हुन सैनिक हुन आवश्यक छ। र दौडमा भाग लिने मान्छे होइन, अनुशासित भएर दौडमा आफूलाई प्रस्तुत गर्नुपर्छ। र पास्टरीय सेवकाईमै तपाईँ आउनुहुन्छ अथवा कुनै पनि कलिङ, कुनै पनि बोलावटमा तपाईँ अडिग हुनुहुन्छ र त्यो बोलावटलाई कहिलेकाहीँ त्यो बोलावट तपाईँको परमेश्वरले दिनुभएको स्पेसल बोलावट नै हो भने मलाई लाग्छ तपाईँको कुनै पनि परिस्थितिले तपाईँलाई रोक्दैन।
रोक्दैन।
तर तपाईँलाई विभिन्न कुराहरूबाट तपाईँ प्रेरित भएर म पनि यो सेवाकाई गर्छु नि त, अरू फलानु देखेर, उहाँको अरू अरू व्यक्तिको चाहिँ नि एउटा नमुना, एउटा लाइफस्टाइल देखेर निर्णय गर्दै हुनुहुन्छ, अथवा एकैछिन केही क्षणभरको एउटा भावनामा तपाईँले निर्णय गर्नुभयो, म यो गर्छु भनेर निर्णय गर्नुभयो, होमिहाल्नुभयो भनेदेखि कालान्तरमा तपाईँ लामो समय त्यो सेवकाईमा तपाईँ टिक्न सक्नुहुन्न। अन्तत तपाईँले कि आफूलाई त्यो एकदमै त्यो जिरोमै ल्याएर कसरी हुन्छ म सिद्ध्याउँछु नै भनेर लाग्नुभयो भने त्यो पनि असम्भव नहोला। तर यदि परमेश्वरको बोलावट होइन, तपाईँ गलत ठाउँमा हुनुहुन्छ भनेदेखि मलाई लाग्छ कालान्तरमा तपाईँ लामो समय त्यो सेवकाईमा बस्न सक्नुहुन्न।
मैले कहिलेकाहीँ यो सोसल मिडिया हेर्छु, न्युजहरू अथवा पोस्टहरू हेर्छु र उहाँहरूको पोजिसन हेर्छु। उहाँहरू लेख्नुभएको त स्ट्याटस हेर्दाखेरि मलाई लाग्छ कहिलेकाहीँ कोही व्यक्तिहरू एक दुईजना मात्रै है, धेरैको कुरा गरेँ होइन मैले, कसैको नाम लिन मिल्दैन।
आहा आहा
अनि सायद यो दर्शकहरूले पनि फिल गर्नुभएको छ होला, तपाईँले पनि फिल गर्नुभएको छ होला, त्यो कुरा देख्नु भएको छ होला।
हो हो।
उहाँहरूको त स्ट्याटस हेर्दाखेरि एबिसिडी अरू एक्टिभिटिज हेर्दाखेरि चाहिँ ओहो पास्टर होइन, उहाँ चाहिँ न्यायाधीश भन्नु पर्थ्यो भन्ने लाग्ने के कहिलेकाहीँ के न्यायाधीश भनेर अब त्यो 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 लेभलमा हुनुपर्थ्यो, बढी न्याय गरेको देखिने होइन, अथवा धेरै क्रिटिकल्ली एनालाइसिस गरेको, अब आलोचना के भन्छ स्वस्थ होइन कि अस्वस्थ आलोचना गरिराखेका स्ट्याटसहरूबाट देखिन्छ कि। तर उहाँहरू चाहिँ फेरि ठुलै रेभरेन्ट ठुलै मान्छे व्यक्तिहरू देखिनुहुन्छ कि उहाँहरूको त्यो पोर्टफोलियो हेर्दाखेरि धेरै होइन, केही व्यक्तिहरू मात्रै।
आहा आहा हो हो।
म त्यसमा गलत पनि हुनसक्छु, मेरो अब्जर्भेसन पनि नमिलेको हुनसक्छ त्यसमा होइन।
कहिलेकाहीँ त्यस्तो हुन्छ। हो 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 हो।
म पनि मैले अब्जर्भ गरेको सबै कुरा मैले भनेको कुरा हुन्छ भन्ने छैन। त्यसकारण कहिलेकाहीँ मलाई त्यो हेर्दाखेरि दुःख लाग्छ। Right man wrong place,
Wrong place,
wrong place right man, त्यो भइराखेको हुन्छ होइन।
right. कहिलेकाहीँ त्यस्तो हुन्छ। हो।
किन भन्दाखेरि अहिले यो हाम्रो देशमा पास्टरहरूको सङ्ख्या हजारौँको सङ्ख्यामा पास्टरहरूको सङ्ख्या छ, राइट होइन त?
अह अह
नेपालमा 12 देखि 14 हजारभन्दा बढी चर्चहरू छन् भन्ने गरिन्छ। 14,000 त त्यतिकै भयो पास्टरहरू, त्यहाँमा सह पास्टरहरू, एउटै चर्चमा धेरै पास्टरहरू हुन्छन् होइन।
14,000 मण्डलीहरू।
हजुर, 14,000 मण्डली छन् भन्ने एउटा तथ्याङ्कले भन्दैछ एनसिएफको होइन।
अरे मलाई चाहिँ 7,000 समथिङ कति लागेको थियो। यो तथ्याङ्क चाहिँ यदि गलत रहेछ भने मैले पनि सच्याउनु पर्ने रहेछ।
होइन, अब एनसिएफको अध्यक्षले अस्ति मसँग इन्टरभ्यूमा भन्नुभएको थियो 12 देखि 14 हजार नेपालमा चर्चहरू छन् भन्नुभएको थियो उहाँले। अब यसमा पनि फ्याक्ट फाइन्डिङ गर्नुपर्छ होइन, अघि हामीले कुरा गरे जस्तै।
ओके,
यसकारण त नेपालमा चर्चहरूको सङ्ख्या दिनानुदिन बढ्दैछ, त्यो सँगसँगै पास्टर अथवा गोठालोको सङ्ख्या पनि बढ्दैछ।
बढ्दैछ एकदम।
आज जुन विषयमा हामी संवाद गर्दैछौँ यो त वास्तवमा त्यत्रो त्यो लाखौँ क्रिस्चियनहरूलाई लिड गर्ने गोठालो हो नि त। त्यो गोठालो त एउटा स्ट्यान्डर्डमा त बस्नु पऱ्यो नि होइन, एउटा क्वालिफिकेसनमा बस्नु पऱ्यो।
गोठालो बस्नु
यो खालको अघि तपाईँले भन्नुभएको जस्तो केही केही कुराहरू चाहिँ यो मिनिमम कुराहरू रिक्वायरमेन्टहरू मिनिमम रिक्वायरमेन्टहरू पास्टरमा हुनु पऱ्यो, अनि मात्रै त्यो सेवकाई चाहिँ फलदायी हुनसक्छ होइन।
एकदमै एकदम एकदम एकदम।
पछि तपाईँ काठमाडौँमा आएर पास्टरी सेवा के गरिसके पछाडि उता धादिङको अवस्था कस्तो कस्तो छ अहिले, के कसले हेरिराख्नु भएको छ?
धादिङ त्यहाँ जो पास्टर हुनुहुन्थ्यो, हाम्रो सिनियर पास्टर छ अहिले, उहाँ चाहिँ धादिङ बेसीमा सेवकाईमा हुनुहुन्छ र उहाँ पछाडि अर्को एकजना पास्टर हुनुहुन्छ, उहाँको नाम चाहिँ शेर तामाङ हुनुहुन्छ। उहाँले अहिले त्यो मण्डली नेतृत्व गरिरहनु भएको छ। त्यो मण्डलीबाट अरू धेरै मिसनरीहरू तयार पारेर विभिन्न ठाउँहरूमा अहिले सेवकाई गरिरहनु भएको छ, जसमध्ये एकजना म पनि हुँ।
दानजी, तपाईँ अब त्यो एउटा सङ्घर्षबाट तपाईँ पास्टरसिपमा आउनुभयो होइन, तपाईँ थियोलोजी पनि पढिराख्नु भएको छ अहिले, यद्यपि सेकुलर स्टडी पनि गर्दै हुनुहुन्छ। अनि पास्टरसिपमा आउनको लागि उसले थियोलोजी सँगसँगै एकाडेमिक क्वालिफिकेसन पनि गेन गर्न कतिको आवश्यक छ अहिलेको समयमा? अहिले त इन्फर्मेसन एजमा छौँ नि त हामी होइन, एआईको समयमा छौँ,
एकदमै हो नि, हो नि। एउटा भनाइ छ, रिडर are the leaders भनेर भन्छ। नपढ्ने व्यक्तिहरूले अगुवाई गर्न सक्दैन भन्ने पनि लाग्छ, किनभने अन्धोले अन्धोलाई डोर्याउन सक्दैन। बाइबलले यसरी भन्छ, अन्धोले अन्धोलाई डोर्याउन सक्दैन। मलाई लाग्छ अहिलेका जति पनि पास्टर सेवकाईमा हुनुहुन्छ, उहाँहरूले बाइबलसँगको त्यो मित्रता, बाइबलसँगको त्यो जुन समीपता उहाँले बढाउनुपर्छ। हामी सबैले जतिजना पास्टर हुनुहुन्छ आफ्नो बाइबललाई राम्रोसँग चिन्नु पर्यो अनि सँगसँगै तपाईँ अपडेटेड हुनु पर्यो, हरेक कुराहरूमा अपडेटेड हुनु पर्यो। अनि अहिलेको केही विभिन्न आधुनिक प्रविधि आएको छ, विभिन्न आधुनिक एउटा समय एआईको समय भन्नुभयो, एआईको समय आएको छ, त्यसलाई पनि भरमग्दुर तपाईँले सदुपयोग गर्न सक्नुहुन्छ, प्रयोग गर्न सक्नुहुन्छ रिसर्चको लागि।
प्रयोग गर्न सक्नु पऱ्यो।
र अहिले तपाईँले यसो हेर्नुभयो भने येशू ख्रीष्टको समयमा, येशू ख्रीष्टको सबैभन्दा पहिलो टेम्पटेसनमा शैतानले खासमा परमेश्वरको वचनलाई दुईपटक कोट गरेर येशू ख्रीष्टलाई परीक्षा गर्ने धुर्त त्यो एउटा प्रयास गरे। येशू ख्रीष्ट चाहिँ वचनमा अत्यन्तै पोख्त हुनुभएको कारणले गर्दाखेरि होइन वचनले यसो भन्छ भनेर मजाले प्रतिकार गर्नुभयो। अहिलेका पास्टरहरू यदि हामी वचनमा पोख्त भएनौँ भने र फलानु व्यक्तिले यस्तो छ, यस्तो यस्तो भनेर भन्यो भने हामी त्यसैको पछाडि लागेर हामी पनि ठुलो दुर्घटनामा पर्न सक्ने सम्भावना छ। त्यसो भएको हुँदाखेरि पढ्न चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ।
यो एउटा पास्टरले अथवा पास्टरहरूको यो ठुलो समूहमा नेपाल, ठुलो समूह नेपालमा छ, जमात छ, यसले राष्ट्रको विकासमा कसरी योगदान पुर्याउन सक्छन्, पुर्याइराखेका छन्?
सबैभन्दा मलाई लाग्छ सभ्य नागरिकहरू, केही छिटफुट बाहेक सभ्य नागरिकहरू, क्रिस्चियनहरू जसले मण्डलीबाट विभिन्न शिक्षाहरूबाट नैतिक शिक्षा पाएर मण्डलीलाई मात्र होइन समुदायलाई पनि रूपान्तरण गर्ने जुन काममा होमिएका छन्, मलाई यसको चाहिँ अत्यन्तै अवमूल्यन भएको हो कि जस्तो लाग्छ। र यो जति पनि हाम्रो पास्टर अगुवाहरूले जुन भूमिका खेलिरहनु भएको छ, यो राष्ट्रको लागि सिङ्गो समुदायलाई अनि चेतनशील बनाउने, सिङ्गो समुदायलाई सभ्य नागरिक बनाउने काममा पास्टरले ठुलो भूमिका खेलिराखेको छ। तपाईँले कुनै पनि यो अरू अहिलेको स्कुलहरूमा, बोर्डिङ स्कुलमा, सरकारी स्कुलमा, सामुदायिक स्कुल, कुनै पनि स्कुलमा यति धेरै नैतिक शिक्षा तपाईँले पाउनुहुन्न।
पाउनुहुन्छ?
जुन शिक्षा चाहिँ तपाईँले अहिले विभिन्न चर्चहरू छ, त्यो चर्चहरूमा यस्तो खालको नैतिक शिक्षा सिकाइन्छ कि तपाईँले कुनै पनि गलत गर्नुभयो भने सबै कुराको न्याय चाहिँ हुन्छ है, त्यो न्यायमा नपरुन् भनेर पास्टरहरूले पटक पटक सबै विश्वासीहरूलाई, सिङ्गो त्यो समुदायलाई नै सतर्क गराउने काम गरिराखेका छन्।
चर्चमा छ अथवा बाइबलमा छ?
यस्तो काम कसले गर्ला र?
मैले केही समय अगाडि स्विडेनमा एउटा चर्च भ्रमण गरेँ, त्यहाँको ठुलो चर्च, सयौँ वर्ष पुरानो चर्च। मैले त्यहाँ सोधेँ त्यहाँको पास्टरलाई, यहाँको गभर्मेन्टले, यहाँको कम्युनिटीले यहाँको चर्चलाई हेर्ने दृष्टिकोण कस्तो छ, कस्तो खालको व्यवहार गर्छ, के चाहन्छ? नेपालमा त यस्तो छ, धर्म परिवर्तनलाई अपराधसँग जोडेर कानुन बनाएको छ, 5-5 वर्ष जेल बस्नुपर्छ भनेर भनेको थिएँ मैले।
एकदम
अनि उहाँले भन्दै हुनुहुन्थ्यो पास्टरले, त्यहाँको नन क्रिस्चियन कम्युनिटीले आफ्नो बालबालिकाहरूलाई, हेर्नुहोस् है, स्कुलमा पढ्दाखेरि बालबालिकाहरूलाई उनीहरूले मोरल साइन्स, मोरल शिक्षा सिकोस् भनेर, राम्रो अनुशासनको कुरा सिकोस् भनेर चर्चमा पठाउँछ अरे कि बाआमाले, एकदम निर्धक्कका साथ, गर्वका साथ पठाउँछ अरे कि।
सही भन्नुभयो, सही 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 सही, एकदम एकदमै एकदम।
अब त्यस्तो छ हेर्नुहोस् त अरू देशमा, विकसित राष्ट्रमा।
अहिले तपाईँको हेर्नुहोस् न, यति धेरै अनुशासित
यहाँ केही गरी कुनै तपाईँले आमा बुवाको अनुमति बिना चर्चमा बालबालिकाहरूलाई, विद्यार्थीलाई बोलाउनु भयो भने अट्ने अर्कै भइदिन्छ।
अर्कै भइदिन्छ, माहौल अर्कै हुन्छ।
धर्म परिवर्तन गर्यो मेरो छोरालाई, मेरो छोरीलाई जबरजस्त धर्म परिवर्तन गराएर उसले चर्चमा बोलायो भनेर त्यसलाई म्यानिपुलेट गरेर, अनि त्यो राम्रो शिक्षा त, राम्रो कुरा त हाम्रो समाजले सहन सक्दैन नि त।
सक्दैन सक्दैन, सबै बनावटी।
हेर्नुहोस् त, विकसित राष्ट्रहरूले के कुरालाई उनीहरूले अडप्ट गर्दैछन्, के कुरालाई उनीहरूले अभोइड गर्दैछन्, हामीले कहिले सिक्ने? आज यो देशमा, यो राष्ट्रमा, त्यो समुदायमा पनि त चर्चहरूले त्यो प्रभाव पारिराखेका छन् नि त समुदायमा, होइन?
ठुलो प्रभाव पारेको छ, ठुलो प्रभाव पारेको छ।
तपाईँले यसलाई कसरी हेर्नु भएको छ? समुदायले र राष्ट्रले चर्चका पास्टरहरूलाई हेर्ने दृष्टिकोण कस्तो पाउनु भएको छ?
यो अहिले हाम्रो समुदाय अनि सरकारले पास्टर अनि विश्वासी सिङ्गो क्रिस्चियन समुदायलाई हेर्ने यो दृष्टिकोण जो छ, यो अत्यन्तै अत्यन्तै यो अस्वीकार्य, यो सम्भवतः यस्तो खालको व्यवहार हामी अरू कुनै पनि संसारमा पाउँदैनौँ जस्तो लाग्छ। यति धेरै गाली बेइज्जती हामीले सुन्नुपर्छ, त्यो कहिलेकाहीँ उहाँहरूलाई केही पनि लाग्दैन, त्यो एकदमै साधारण भइसकेको छ। मलाई लाग्छ नेपाल सरकारले, सिङ्गो समुदायले क्रिस्चियनलाई त यहाँका जति पनि अर्गनाइजेसनहरू छन्, मण्डलीहरू छ, सकारात्मक दृष्टिले हेर्ने दिन कहिले आउला त मलाई थाहा छैन, तर उहाँहरूले अत्यन्तै ढिलो गर्दै हुनुहुन्छ र अत्यन्तै अवमूल्याङ्कन गर्दै हुनुहुन्छ। आफू कहाँ छु भन्ने कुराको ध्येय छैन, तर अरूलाई हामीलाई ठुलो प्रहार गरिराखेको छ। हामी अल्पसङ्ख्यक छ होइन, अल्पसङ्ख्यमा हुँदै गर्दाखेरि बहुसङ्ख्यकले यसरी नै पेल्दै जानुपर्छ भन्ने खालको चेतना नेपालमा कसरी आयो मलाई थाहा छैन, कसरी थाहा छैन।
लोकतन्त्रमा त त्यस्तो हुँदैन नि फेरि।
लोकतन्त्रमा कहाँ हुनु त्यस्तो?
लोकतन्त्रमा त झन् अल्पसङ्ख्यकलाई झन् टेवा दिनुपर्ने हो, उनीहरूलाई एड्रेस गर्नुपर्ने हो, उनीहरूको मुद्दाहरूलाई।
झन् झन् बढुवा दिनुपर्ने, उहाँलाई झन् बढी संरक्षण दिनुपर्ने। तर यहाँ त हामी के भन्छ, एकदमै यो राष्ट्रवाद भन्ने र जतिजनाले भनिरहनु भएको छ, यो नारा लगाइरहनु भएको छ, राष्ट्रवाद भनेको क्रिस्चियनलाई चाहिँ विरोध गर्ने, हरेक कुराको यो दोष चाहिँ क्रिस्चियन लगाएर राष्ट्रवाद हुन्छ। म बडो अचम्म लाग्छ। यो अत्यन्तै अत्यन्तै हाम्रो निम्ति, तपाईँ हामी सबैको निम्ति दुःख लाग्दो कुरा हो। षड्यन्त्रपूर्ण यस्तो खालको भाष्य प्रयोग गरेर हामीहरूलाई चाहिँ ठुलो अपमान गरिराखेको छ।
क्रिस्चियनहरूलाई हेर्ने दृष्टिकोण समाजको, यो राष्ट्रको कहिले परिवर्तन होला?
कसरी आउँछ होला त्यस्तो दृष्टिकोण?
मलाई लाग्छ यो
अघि मैले स्विडेनको एउटा दृष्टान्त प्रस्तुत गरेँ नि, त्यस्तो समय कहिले आउँछ होला
नेपालीको यो चेतनाको स्तर नबढुन्जेलसम्म, नेपालीको चेतनाको स्तर नबढुन्जेलसम्म यो सम्भव छैन। हामीले जति राम्रो गरे पनि कहिले पनि राम्रो हुनेवाला छैन। यहाँ देख्ने नजर चाहिँ जहिले पनि क्रिस्चियन भनेको गाई खाने, क्रिस्चियन भनेको चाहिँ नि डलर खाने रे, क्रिस्चियन भने विभिन्न उहाँहरूको भाषाहरू छन्।
है?
यो भाषाहरू कहिलेकाहीँ उच्चारण गर्न मन लाग्दैन। यो हुन त मेरो त्यो बाल्यकाललाई हेर्ने भने म पनि त्यही प्रकारको स्वभावबाट म पनि प्रेरित थिएँ।
तपाईँको त्यो दृष्टिकोण थियो नि त पहिला, होइन?
सायद त्यही दृष्टिकोण उहाँहरूमा पनि सरे जस्तो छ।
तपाईँको बाल्य अवस्थामा जुन दृष्टिकोण क्रिस्चियनहरूलाई हेर्ने दृष्टिकोण थियो नि, है यिनीहरू त के अरे के भन्नुभएको थियो अघि तपाईँले,
हाम्रो धर्म संस्कृति सबै मास्नलाई आएका दलालहरू भन्ने लाग्थ्यो मलाई।
नाश गर्ने लाग्थ्यो। पछि त्यो दृष्टिकोण तपाईँको परिवर्तन भयो।
यो आस्था भनेको सर, आस्था भन्ने चिज कसैले पनि जबरजस्ती परिवर्तन गर्न सक्दैन। यो नैसर्गिक अधिकार हो। कहाँ विश्वास गर्छु, कसलाई विश्वास गर्ने भन्ने कुरा कुनै पनि राज्यले, कुनै पनि मान्छेले हामीमाथि हस्तक्षेप गर्न मिल्दैन यो। र कसैले कसैलाई पैसा दिएर कसैले कसैलाई जबरजस्ती धर्म रूपान्तरण गर्न सक्दैन, परिवर्तन गर्न सक्दैन। यो असम्भव कुरा हो। तर हामीमाथि ठुलो लान्छना लगाएर, ठुलो आरोप लगाएर तपाईँ हामीलाई चाहिँ अवमूल्याङ्कन गरिरहनु भएको छ उहाँहरूले। यो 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 एकदम दुःख लाग्दो कुरा हो।
तपाईँको जुन दृष्टिकोण बाल्यकालमा थियो नि क्रिस्चियनहरूलाई हेर्ने दृष्टिकोण, एउटा नेरेटिभ भन्नुभयो तपाईँले, एउटा अघि तपाईँले त्यसरी भन्नुभयो।
सही,
अहिले त्यही दृष्टिकोण पालेका सडकदेखि सदनसम्म थुप्रै मानिसहरू छन्, यो देश नेपालमा लाखौँ मानिसहरू छन्।
धेरै धेरै लाखौँ।
उहाँहरूलाई तपाईँको सन्देश के छ? तपाईँ पनि पहिले कुनै दिन त्यही दृष्टिकोण पालिराख्नु भएको थियो नि त क्रिस्चियनहरूप्रति।
हो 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 नबुझिकन कसैले होरे भनेर सुनेको भरमा हामीमाथि यति ठुलो लान्छना लगाउनु तपाईँको चेतनाको स्तर कहाँ छ भन्ने कुरा आफैले आफूलाई एकचोटि मूल्याङ्कन गर्नुहोस् भन्छु। अनि क्रिस्चियनहरूले गरेको देनलाई एकचोटि हेर्नुहोस्। क्रिस्चियनहरूले गरेको यो योगदान यो नेपालमा छ, अरू अरू विभिन्न ठाउँहरूमा छ, एकदमै ठुलो छ। यहाँ हरेक चर्चमा सानो सानो भेटी सङ्कलन गरेर विभिन्न ठाउँमा समाजसेवा गरिराखेका छन्। यी व्यक्तिहरूलाई उहाँले के भन्नुहुन्छ, कसरी हेर्नुहुन्छ, होइन? अनि हामीहरूले गरेको चाहिँ कुनै पनि काममा उहाँहरूबाट कहिले पनि हामीले जस पाएनौँ, अहिलेसम्म कहिले पनि जस पाएनौँ। अनि र पनि हामीले निरन्तर आफ्नो काम, आफ्नो मानवता हामीले निरन्तर प्रकट गरिरहेछौँ नि। यो जरुरी पनि छ। सिङ्गो हाम्रो नेपाली समाज र सिङ्गो मण्डलीले बुझ्नुपर्छ भन्ने पनि लाग्छ।
दानज्यू, धेरै धन्यवाद तपाईँलाई, आफ्नो अमूल्य समय दिनुभयो, आफ्ना कुराहरू राखिदिनु भयो।
धन्यवाद छ,
हामी अर्को कुनै श्रृङ्खलामा अर्को विषयमा पक्कै पनि संवाद गर्नेछौँ। जसरी जुन अवस्थाबाट तपाईँले येशू ख्रीष्टलाई ग्रहण गर्नुभयो, विश्वास गर्नुभयो र अहिले धेरै आफ्नो चर्चका सदस्यहरूलाई तपाईँ लगायत तपाईँका अन्य साथीहरूले लिड गर्दै हुनुहुन्छ एउटा पास्टरको रूपमा, गर्दै जानुहोस्। हाम्रो प्रार्थना शुभकामना छ। अन्तमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद छ सिङ्गो दर्शक जसले हामीलाई हेरेर साथ दिइरहनु भएको छ। यहाँहरू सबैजनालाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। म स्पेसली यो उपहार टिभीलाई एकदमै धन्यवाद प्रकट गर्न चाहन्छु। हामी जस्तो साधारण व्यक्तिलाई यहाँ सेटमा ल्याएर यसरी आफ्नो मनका कुराहरू राख्ने यो अवसर दिनुभएको छ। तपाईँहरू सबैजनालाई म आभार प्रकट गर्न चाहन्छु। धन्यवाद छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।